नमस्कार, ज्ञान र बलको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी पढ्दैछौँ वातावरण र परिस्थिति प्रणाली। वातावरण र पारिस्थितिक प्रणाली, इन्भाइरोमेन्ट। पहिले हामी वातावरण पढ्दैछौँ। वाता प्लस वातावरण, वातावरणको मतलब वाता प्लस आवरण। वात भनेको हावाले ढाकिए, हावा र आवरण भनेको ढाकिएको। वातावरण भन्नाले समग्रमा हावाले ढाकिएको भाग भन्ने बुझिन्छ। वाता प्लस आवरण। According to English dictionary, the natural world in which plant and animal life, the natural world in which planet and animal life, that is called environment. The natural world in which planet, animal life, that is called environment. वातावरण संरक्षण ऐन 2053 को दफा 2 मा उल्लेख गरिएको छ। वातावरण संरक्षण सम्बन्धी ऐन 2053 को दफा 2 मा उल्लेख गरिएको छ। वातावरण संरक्षण भन्ने वातावरण सम्बन्धी मौलिक धाराहरू नेपालको संविधान 2072 को धारा 30 को 1, 2, 3 उपधारामा लेखिएको छन्। 3 बुँदामा वातावरण संरक्षणमा दिएको जोड दिएको छैटौँ आवधिक योजनाबाट जोड दिएको हो। वातावरण संरक्षणलाई यसको ऐन भनेर 2053 को दफा 2 कमा वातावरण संरक्षण सम्बन्धी व्यवस्था छ। वातावरण मैत्री वातावरण संरक्षणमा जोड दिएको चाहिँ छैटौँ आवधिक योजनाबाट हो। वातावरण मैत्री परियोजना सातौँ योजनामा आवधिक सातौँ आवधिक योजनाबाट वातावरण मैत्री परियोजनाको सुरुवात गरिएको हो। र वातावरण र विकास आठौँ आवधिक योजनामा दिगो विकासको बारेमा वर्णन गरिएको छ। वातावरण र विकास भन्नाले दिगो विकास, दिगो विकास भन्नाले वातावरण र विकास, यो चाहिँ आठौँ आवधिक योजनामा दिएको छ। र नेपाल सरकारले अहिले वातावरण सम्बन्धी ऐन बनाउँदाखेरि पोलर्टी पे प्रिन्सिपल, जसले प्रदूषण गर्छ त्यसैले तिर्नुपर्छ भनेर उल्लेख गरिएको छ। अब हामी आज पढ्दैछौँ वातावरण र विकास यानि कि दिगो विकास, sustainable development. Sustainable development, balance between environment and development, END, sustainable development, दिगो विकास। यसको अवधारणा चाहिँ बारबरा वार्डले सन् 1986मा, यो कन्सेप्टको अवधारणा बारबरा वार्डले सन् 1986मा पत्ता लगाएका हुन्। यो कन्सेप्टको अवधारणा बारबरा वार्डले सन् 1986मा पत्ता लगाएका हुन्। दिगो विकासलाई वातावरण मैत्री विकास पनि भनिन्छ। दिगो विकासलाई वातावरण मैत्री विकास पनि भनिन्छ। सर्वप्रथम हामी सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास। दिगो विकास भनेको के हो त? दिगो विकास भन्नाले वातावरणको विकास, जसलाई निम्न परिभाषाबाट पुष्टि गर्न सकिन्छ। यो कन्सेप्टको अवधारणा चाहिँ बारबरा वार्डले सन् 1986मा ल्याएका हुन्। दिगो विकासलाई वातावरण मैत्री विकास पनि भनिन्छ, भविष्यपूरक विकास पनि भनिन्छ, अन्तर्पुस्ता समन्वय विकास, वातावरण व्यवस्थापनको अवधारणा, समानतावादी सोचमा आधारित विकास, विनाश बिनाको विकास, पृथ्वीको भार वहन क्षमताभित्र रहने प्रयास, वातावरण मैत्री विकास, वातावरण व्यवस्थापनको विकास, बाबा 20 अब, बाबा 20 अब, वातावरण मैत्री विकास, बा भनेको वातावरण मैत्री विकास, अर्को बा भनेको वातावरण व्यवस्थापनको विकास, बाबा 20 विनाश बिनाको विकास, सामन्तवादी सोचको विकास, समानतावादी सोचको विकास, अन्तर्पूरक समन्वय विकास, अ भविष्यपरक विकास, पृथ्वीको भार वहन क्षमता गर्ने विकास। दिगो विकासका सूचकहरू WCED, the World Commission on Environment and Development UNEP द्वारा गठन, सन् 1983मा गठन भएको। ग्रो हाम्रेमा बुटल्यान्ड नर्वे सन् 1987मा प्रतिवेदन जारी, जसलाई our common future, हाम्रो साझा भविष्य पनि भनिन्छ। दिगो विकासका सुरु WCED गरियो, the World Commissions Environment and Development, जसलाई UNEP द्वारा गठन गरिएको थियो। सन् 1983मा गठन गरेको, ग्रो हाब्रेमा बुटल्यान्डले नर्वेमा गरेका थिए। सन् 1987मा प्रतिवेदन जारी, जसलाई our common future भनिन्छ, हाम्रो साझा भविष्य। अब आयो कुरा पृथ्वी सम्मेलन, Earth Summit, UNCED, United Nation Conference Education Development, Environment Development, जो चाहिँ सन् 1992 जुन 3देखि 14सम्म ब्राजिल रियो the Janeiro पनि भनिन्छ। पृथ्वी सम्मेलन अर्को रियो सम्मेलन पनि भनिन्छ, किनकि ब्राजिलको रियो the जेनेरियोमा सम्मेलन भएको हुनाले पृथ्वी सम्मेलनको अर्थ समिटको नेक्स्ट नेम रियो सम्मेलन पनि भनिन्छ, जसले दिगो विकासको आधारलाई सम्मेलन, दिगो विकासको आधारमा सम्मेलन गरेको थियो। एकमात्र पृथ्वीको समाप र उपयोग गरौँ जसको नारा थियो। 1992 जुन 3देखि 14सम्म ब्राजिलको रियो the जेनेरियोमा भयो। 1992 जुन 3देखि 14सम्म ब्राजिलको रियो the जेनेरियोमा भयो, जसलाई अर्को नामले रियो सम्मेलन पनि भनेर चिनिन्छ। पृथ्वी सम्मेलन अर्थ समिटलाई, जसको सर्टकटमा UNCED पारित भयो, United Nation Conference on Environment Development. दिगो विकासको आधारहरू, जसलाई दिगो विकासको आधार सम्मेलन पनि भनिन्छ। एकमात्र पृथ्वीको समाप र उपयोग गरौँ जसको कन्सेप्ट 1992 जुन 3देखि 14सम्म सुरु भएको थियो। पृथ्वी सम्मेलन अर्थ समिटको चारवटा विषय पारित भयो। ABCF चारवटा विषय पारित भयो। एजेन्डा 21, जो एजेन्डा 21 दिगो विकास सम्बन्धी कार्यसूची हो। एजेन्डा 21 चाहिँ दिगो विकास सम्बन्धी कार्यसूची हो, जसलाई पृथ्वी सम्मेलन अर्थ समिटको चारवटा विषय पारित भयो। 1992 जुन 3देखि 14सम्म सुरु भयो, जसलाई रियो सम्मेलन पनि भनिन्छ। रियो सम्मेलन भन्नुको कारण ब्राजिलको रियो the जेनेरियोमा जुन 3देखि 14सम्म सम्मेलन भएको हुनाले पृथ्वी सम्मेलनलाई अर्को नारा रियो सम्मेलन पनि भनिन्छ, जसको नारा थियो एकमात्र पृथ्वीको सम्भाल र उपयोग गरौँ, सम्हाल र उपयोग गरौँ भन्ने थियो। पृथ्वी सम्मेलनमा चारवटा विषय पारित भयो। ABCF, सर्टकटमा ABCF भयो। ए एजेन्डा 21 दिगो विकास सम्बन्धी कार्यसूची, जसलाई दिगो विकास सम्बन्धी कार्यसूची पनि भनिन्छ। बी बायोडाइभर्सिटी, बी जहाँ सिबिडीको 1992, जहाँ 1992 पारित भयो, पृथ्वी सम्मेलन 1992 भएको थियो, त्यहीमा चारवटा बुँदा पारित भयो। बायोडाइभर्सिटी जसलाई CBD पनि भनिन्छ। C climate change, UNFCCC। F forest conservation principle, निजी वनको राष्ट्रियकरण चाहिँ 1992मा गरियो। चारवटा एजेन्डा पृथ्वी सम्मेलनमा पारित गरियो। Agenda 21, biodiversity, climate change, forest conservation principle, यानि कि ABCF। A agenda 21, B भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज, एफ भनेको forest conservation principle. A agenda 21सम्म सम्बन्धित छ। बी बायोडाइभर्सिटी UNFCCC पारित भयो। B C forest C climate change, F forest conservation, निजी वनको राष्ट्रियकरण गर्ने नीति पारित गरियो। एजेन्डा 21 अब चारवटा विषय सम्बन्धी एउटा विषयको हामी चर्चा गर्छौँ। एजेन्डा 21 के हो त? एजेन्डा 21 एउटा एजेन्डा होइन कि यो चाहिँ एउटा नाम राखिएको जो चाहिँ दिगो विकास सम्बन्धी कार्यसूची हो, जसलाई दिगो विकास भन्नाले वातावरण भनिन्छ, वातावरण व्यवस्थापनको कार्यसूची भनिन्छ, जसमा 40वटा एजेन्डा छन्, 4वटा भाग, 7वटा पृष्ठ। जसमा एजेन्डा 21 वातावरण व्यवस्थापनको कार्यसूची हो, 40वटा एजेन्डा, 4वटा भाग, 7वटा पृष्ठ छन्। जसमा पहिलो जो कार्यान्वयन गर्ने एजेन्डा 21 कार्यान्वयन गर्ने पहिलो राष्ट्र चीन हो, जसले 1993मा गरेको थियो। चीन 1993मा गरेको थियो। पहिलो राष्ट्र एजेन्डा 21 कार्यान्वयन गर्ने पहिलो राष्ट्र चीन हो, जसले एक वर्षमै गरेको थियो 1993मा। एजेन्डा 21मा चाहिँ 40वटा एजेन्डा छन्, 4 भाग 700 पृष्ठ छन्। नेपालले चाहिँ जम्मा विश्वमा जम्मा एजेन्डा 21 सम्बन्धी हस्ताक्षर गर्ने राष्ट्र 125वटा छन्। नेपालले विक्रमसम्म 2055मा कार्यान्वयन गर्यो। नेपालले 2055मा कार्यान्वयन गर्यो। क्यापेसिटी चाहिँ 3वटा जिल्लामा दाङ, सुर्खेत र कैलालीमा गर्यो। 2055मा क्यापेसिटी दाङ, सुर्खेत र कैलालीमा गर्यो। तपाईँ हेर्दै हुनुहुन्छ ज्ञान र फलको युट्युब च्यानल। एमडिजिएस भन्नाले चाहिँ 2000बाट यो चाहिँ एमडिजिएसको सुरुवात चाहिँ 2000बाट भयो, जसको चाहिँ मिनिमम डेभलपमेन्ट गोल्स 2000देखि 2012मा सम्पन्न भयो, जसको कार्यान्वयन भइसक्यो। 2000बाट 2012सम्म कार्यान्वयन गर्ने प्रतिबद्धता थियो, जो सिद्धिसक्यो। हाल चाहिँ पिपिजी एमडिजिएस सुरु भइसकेपछि, कार्यान्वयन भइसकेपछि 2000देखि 2012 कार्यान्वयन भइसकेपछि पिपिजी सिएम हिप जो त्यो लागू भयो। पी पोभर्टी बाल्यावस्था, प्राइमरी सेन्टर प्राथमिक अब शिक्षाहरू, पीजी जेन्डर लैङ्गिक समानता, PPG CM, C child malnutrition बाल मृत्युदर घटाउने, एम मेथल हेल्थ मातृ मृत्युदर घटाउने, एच एचआइभी सम्बन्धी गर्ने, ई इन्भाइरोमेन्ट, पी पपुलेसन जनसङ्ख्या घटाउने बढाउने, जो कार्यान्वयन भइसकेर एसडिजिसी लागू भयो। एसडिजिसी भन्नाले सस्टेनेबल डेभलपमेन्ट गोल्स, जो चाहिँ हाल लागू भएको चाहिँ एसडिजिसी दिगो विकास सम्बन्धी एसडिजिसी लागू भयो हाल सस्टेनेबल डेभलपमेन्ट गोल्स, यो चाहिँ पहिलो जारी गर्ने देश उङ्गाद्वारा सन् 2015 सेप्टेम्बर 27मा जारी भयो। एसडिजिसी 2015 सेप्टेम्बर 27मा जारी भयो। सन् 2030सम्म कार्यान्वयन गर्नुपर्ने गरी जारी गर्यो। 2030सम्म कार्यान्वयन गर्नुपर्ने गरी जारी गर्यो। युएनओद्वारा कार्यान्वयन गरियो। 2015मा सेप्टेम्बर 27मा जारी गर्यो उङ्गाले र सन् 2016 जुलाई 1देखि युएनओद्वारा कार्यान्वयन गरियो। 30सम्म कार्यान्वयन गरिसक्नुपर्ने। 2016 जुलाई 1देखि युएनओद्वारा कार्यान्वयन गरियो, जसलाई 15 आवधिक योजनाबाट सुरु गरियो। नेपालद्वारा चाहिँ सन् 2016 नोभेम्बर 6बाट जारी गर्यो। युएनओले चाहिँ 2016 जुलाई 1बाट जारी गर्यो संयुक्त राष्ट्र सङ्घले। नेपालले चाहिँ 2016 नोभेम्बर 6बाट जारी गर्यो, जसलाई गोल्स भनिन्छ। गोल्समा 17वटा बुँदाहरू छन्। टार्गेट 179को थियो, तर अहिले कार्यान्वयन चाहिँ 17वटा गरेको छ, जसलाई सर्टकट सूत्रमा PP Hague we will CC quota IP, PP Hague we will CC quota IP पनि भनिन्छ। हो हेर तिनीहरू हुन् PP Hague we will CC quota IP। P poverty end बाल मृत्युदर घटाउने, एच हङ्ग्री इन्ट शून्य भोकमरी, PP Hague we will CC quota IP P poverty end, H hunger end, L healthy lives, E quality education, G gender equality, W water and sustainable sustenance for all, E energy for all, W work for all, I resilience infrastructure अनुकूल भौतिक संरचना, I equality and असमानता, C citizen and settlement, C consumptions capability, C climate change. O ocean ecosystem, traditional ecosystem, inclusions developments नागरिक विकासको सहभागिता। नागरिक विकासको सहभागिता दिगो विकासमा भन्नुको उद्देश्य कुनै पनि विकास हुँदाखेरि नागरिकलाई सम्मेलन नगर्दाखेरि, यदि नागरिकलाई कुनै पनि विकास हुँदाखेरि नागरिकको उपस्थिति गराएन भने, स्थानीयको उपस्थिति गराएन भने भएको संरचना चाहिँ जोगाउनभन्दा भत्काउनमा पछि पर्ने हुनाले कुनै पनि विकास हुँदाखेरि नागरिकको चाहिँ सहभागिता गराउन धेरै जरुरत छ भनेर I inclusive development नागरिक विकासको अवधारणा पनि ल्याइयो। पी भनेको ग्लोबल पार्टनरसिप। यसमा सिबिडी अब जैविक विविधता र दुर्लभ जीवजन्तु संरक्षण। सिबिडी चाहिँ केसँग सम्बन्धित छ? जैविक विविधता र दुर्लभ जीवजन्तुसँग संरक्षित छ। सिबिडी 1992मा लागू भयो। सिबिडी कन्भर्सेसन अफ बायोडाइभर्सिटी, जैव विविधता अन्तर्राष्ट्रियको विषय, जैव विविधता चाहिँ अन्तर्राष्ट्रियको विषय, जैव विविधता र दुर्लभ जीवजन्तु सम्बन्धी चाहिँ अन्तर्राष्ट्रियको विषय चाहिँ सिबिडी लागू भयो 1992। जारी सन् 1992 जुन 4मा, 1992 जुन 4मा। कार्यान्वयन सन् 1992 डिसेम्बर 29मा। कार्यान्वयन चाहिँ सन् 1992 डिसेम्बर 29मा। पहिलो गर्ने राष्ट्र चाहिँ केन्या हो। 1992 डिसेम्बर 1992 जुन 4मा गठन भयो सिबिडीको। कार्यान्वयन चाहिँ सन् 1992 डिसेम्बर 29मा केन्याले पहिलो राष्ट्रले जारी गर्यो। युएन संयुक्त राष्ट्रसङ्घले चाहिँ 1993 मे 22मा गरेको हुनाले मे 22लाई सिबिडी मानिन्छ। आइबिडी जो चाहिँ आइबिडी इन्टरनेसनल बायोडाइभर्सिटी मे 22मा सन् 2000बाट मनाउन थालियो, जसलाई आइबिडी पनि भन्छ। इन्टरनेसनल बायोडाइभर्सिटी चाहिँ मे 22मा संयुक्त राष्ट्रसङ्घले 1993 मे 22मा मनाएको हुनाले चाहिँ 2000बाट चाहिँ मे 22लाई चाहिँ इन्टरनेसनल बायोडाइभर्सिटीको रूपमा मनाउने गरिन्छ। बायोडाइभर्सिटी एन्ड सस्टेनेबल ट्रान्सपोर्ट स्विजरल्यान्डको जेनेभामा 6 सदस्य राष्ट्रहरू छन्। युएनको 196 मध्ये 6वटा चाहिँ अलगिएका छन्, जसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ बाहेकका सदस्यहरूले पनि भाग लिएका छन्। Cookland, Niue, state of Palestine 3 देशले सहभागी गरेका छन्। जम्मा 193। नेपालको हस्ताक्षर गरेको सन् 1993 नोभेम्बर 23मा हो। सिबिडीलाई चाहिँ नेपालले हस्ताक्षर गरेको चाहिँ 1993 नोभेम्बर 23मा गरेको हो र सदस्य 1994 फेब्रुअरी 22मा, सदस्य चाहिँ 1994 फेब्रुअरी 22मा यहाँ रहेको छ। हस्ताक्षर गरेको चाहिँ 1993 नोभेम्बर 23मा। नेपालले चाहिँ 1993 नोभेम्बर 23मा इन्गेजमेन्ट गर्यो, मतलब हस्ताक्षर गर्यो 1993 नोभेम्बर 23मा। सदस्य चाहिँ भित्र आएको चाहिँ 1994 फेब्रुअरी 22मा। त्यसपछि फेरि युएनएफसिसीको चाहिँ अवधारणा आयो। UNFCCC, United Nation Framework Conventions on Climate Change, UNFCCC 1992 चौथो जोखिममा रहेको छ नेपाल चाहिँ जलवायु परिवर्तन सम्बन्धी। पहिलो मालदिप्स हो, चौथो चाहिँ अन्तिम चाहिँ नेपाल रहेको छ, जो चाहिँ पृथ्वी सम्मेलनबाट जारी गरेको हो। पृथ्वी सम्मेलनबाट जारी भएको थियो 1992 जुन 4मा पृथ्वी सम्मेलन भएको थियो। 1992 जुन 4मा पृथ्वी सम्मेलन भयो, त्यहाँदेखि जारी गरेको थियो। कार्यान्वयन चाहिँ 1994 मार्च 21मा गरियो।
1994 मार्च 21मा गरियो, जसको हेडक्वार्टर जर्मनीको बोनमा छ। UNFCC United Nation for Conservation and Climate चेन्जको headquarter चाहिँ जर्मनीको बोनमा छ। सदस्य राष्ट्रहरू 197 छन्। युएन संयुक्त राष्ट्रसङ्घको चाहिँ 193 सदस्यहरूमध्ये 3 सदस्यहरूले चाहिँ भाग लिएका छन्। युएनएफसिसी 1992मा भएको थियो, जसको चाहिँ full form UNFCC United Nation Framework Conservation Climate Change 1992 जारी गर्यो, जो चाहिँ पृथ्वी सम्मेलनको 1992 जुन 4मा पृथ्वी सम्मेलन सम्बन्धी जारी गर्यो। कार्यान्वयन चाहिँ 1994 मार्च 21मा गरिएको थियो, जसको हेडक्वार्टर जर्मनीको बोनमा छ। सदस्य राष्ट्रहरू 197 छन्। 192 संयुक्त राष्ट्रसङ्घको 193 संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू छन् भने 3टा सदस्यले भाग लिएनन्। अब जम्मा 193 संयुक्त राष्ट्रसङ्घको मध्ये बाहिरी सदस्यहरूले पनि भाग लिएका थिए। 4वटा सदस्य जो हुन् कुकल्यान्ड, न्युन, स्टेट अफ प्यालेस्टाइन्स र युरोपेली युनियन। युरोपेली युनियनलाई विश्वको धनी सङ्गठन भनेर चिनिन्छ भने सबैभन्दा गरिब सङ्गठन भनेर, गरिबहरूको सङ्गठन भनेर सार्कलाई चिनिन्छ। धनीहरूको सङ्गठन चाहिँ युरोपेली युनियन हुन्। यसले पनि युएनएफसिसीमा चाहिँ आफ्नो सदस्यता प्राप्त गर्यो र भाग लिएको थियो, जसमा 28वटा देशहरू हुन्छन्, त्यो सङ्घले नै भाग लिएको थियो। पहिलो अनुसूचीमा चाहिँ कोपको बैठक, कोप सम्बन्धी अवधारणा भयो। कोपको बैठक चाहिँ नोभेम्बर वा डिसेम्बर महिनामा हुने गर्दछ। कोपको फुल फर्म सिओपी कोप, कोपको full form conference of the parties, conference of the parties हुन्छ। जो चाहिँ कोपको पहिलो बैठक चाहिँ सन् 1995 मार्च 28 अप्रिल 7मा भएको थियो। कोपको चाहिँ पहिलो बैठक कोप 1 भनेको पहिलो बैठक सन् 1995 मार्च 28 अप्रिल 7मा भएको, जर्मनीको बर्लिनमा भएको थियो। नेपालमा चाहिँ नेपालले 12वटा एजेन्डा प्रस्तुत गरेको थियो। अन्तिम कोप 24, कोप 24, सिएमपी 14 र कोप 3 लाई चाहिँ एकैचोटि नेपालले चाहिँ भाग 14मा, कोप 14मा 14औं बैठकमा चाहिँ नेपालले भाग लिएको थियो। 14औं बैठकमा चाहिँ नेपालले भाग लिएको थियो। 14औं बैठकमा चाहिँ पोल्यान्डको क्वाटो राज्यको चाहिँ वाइसमा भएको थियो। 14औं बैठक नेपालले चाहिँ एकैपल्ट 2018 डिसेम्बर 2 देखि 14 सम्म चाहिँ लिएको थियो। आगामी बैठक कोप 25 चाहिँ चिलीमा हुँदैछ। कोप 25 आगामी बैठक, कोपको चाहिँ आगामी बैठक तय भइसकेको छ, जसमा चाहिँ कोपको 25औं बैठक, कोपको 15औं बैठक र 4औं बैठक तिनौँ एकैचोटि हुनेछ। तिनौँ बैठकको एजेन्डाहरू एकैचोटि समावेश हुनेछ, जो चाहिँ सन् 2019 को नोभेम्बर 11देखि 22सम्म चिलीमा हुन्छ। 2019 को नोभेम्बर 11देखि 22सम्म चिलीमा हुने भएको छ, जसमा चाहिँ पेरिस एग्रिमेन्टमा चाहिँ के भयो भन्दाखेरि 2 डिग्री सेल्सियसबाट तापक्रमलाई बढ्न नदिने। पहिलो नेपालले गर्यो 2066 मङ्सिर 19मा नेपालले चाहिँ कोपको बैठक, नेपालले चाहिँ 14औं बैठकदेखि एटेन्ड भइसकेपछि आएर तुरन्तै 14औं बैठक हुन आँट्दाखेरि चाहिँ नेपालले चाहिँ 14औं बैठक भइसकेपछि 15औं बैठकमा चाहिँ नेपालले आएर सोलुखुम्बु जिल्लाको कालापत्थर नजिकै जलवायु सम्बन्धी भेला गरियो, जसमा 21वटा मन्त्रीद्वारा 2067 मङ्सिर 29मा गठन गरेर 29वटा बुँदाहरू तयारी गरे। 29वटा बुँदामध्ये नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय अरू अरू देशले औद्योगिकरण भएका देशहरूले चाहिँ धुवाँ धुवो प्रदूषणहरू गरेर नेपालको हिमालहरू पग्ल्यो, हिमालहरू पग्लेर क्लाइमेट चेन्ज भयो र भविष्यमा नेपालमा हिमाल पग्लेर विभिन्न समस्याहरू देखिने सम्भावना छ भनेर यस्तो यस्तो लेखेर 29वटा बुँदा तयार गरे र 29वटा बुँदा तयार गरिसकेपछि 29वटा बुँदा तयार गरिसकेपछि 2066 मङ्सिर 19मा चाहिँ 21वटा मन्त्रीद्वारा चाहिँ 29वटा मुद्दा तयार गरेर अन्तर्राष्ट्रियलाई ध्यान आकर्षण गरे। अन्तर्राष्ट्रियलाई ध्यान आकर्षण गराएको हुनाले चाहिँ यो युएनमा कोप सम्मेलनमा चाहिँ 2015 बैठकमा चाहिँ उनले आफ्नो मुद्दाहरू तयार गरे। आफ्नो मुद्दाहरू भनिसकेपछि अन्तर्राष्ट्रिय नेपाललाई अनुदानहरू दिन थाल्यो। जो जो क्षतिग्रस्त छन् ती जलवायु, हावा प्रदूषण, औद्योगिक प्रदूषण यस्तै यसले क्षतिग्रस्त देशहरू छन्, त्यसलाई क्षतिपूर्ति दिनुपर्छ भनेर कोप 15 को बैठकमा जारी भयो र नेपालले हालसम्म अनुदान पाउँदैछ। सिएमपीको full form meeting of the practice, जो चाहिँ क्योटो प्रोटोकलले पनि चिनिन्छ। क्योटो प्रोटोकल सिएमपीलाई क्योटो प्रोटोकल, सिएमए भनेको meeting of the practice on Paris agreement. CMA भन्नाले चाहिँ पेरिस एग्रिमेन्ट, सिएमपी भन्नाले चाहिँ क्योटो प्रोटोकल। अब हामी पढ्न जाँदैछौँ क्योटो प्रोटोकल। कार्बन व्यापार प्रदान गर्ने क्योटो प्रोटोकल भन्नाले चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ। क्योटो प्रोटोकल भन्नाले जो चाहिँ केन्यामा पहिलो बैठक बस्यो क्योटो प्रोटोकल, जसले चाहिँ कार्बन व्यापार गर्ने तर जलवायु परिवर्तन सम्बन्धी हेर्ने। सन् 1997 डिसेम्बर 11मा जारी भयो। 1997 डिसेम्बर 11मा चाहिँ क्योटो प्रोटोकल सम्बन्धी ऐन केन्यामा जारी भयो। जसको कोप 3 को बैठकले पनि सन् 1997 डिसेम्बरमा 1 देखि 11 जापानमा क्योटो 1997 डिसेम्बर 1 देखि 11सम्म जापानको क्योटोमा भएको हुनाले क्योटो प्रोटोकल भनिन्छ यसलाई। 1997 डिसेम्बर 1 देखि 11सम्म जापानको क्योटोमा भएको थियो, जसलाई क्योटो प्रोटोकल भनिन्छ। र नेक्स्ट बैठक 1997 डिसेम्बर 11मा चाहिँ कार्यान्वयन सन् 2005 फेब्रुअरी 16बाट मात्र भयो। कार्यान्वयन 1997 डिसेम्बर 1 देखि 11सम्म जापानको क्योटोमा भयो, तर कार्यान्वयन चाहिँ 2005 फेब्रुअरी 16बाट भयो, जसमा चाहिँ क्रेता र विक्रेताको नाम छुट्टियो। क्योटो प्रोटोकलमा चाहिँ जलवायु सम्बन्धी प्रदूषण गर्ने देश र त्यसको उपयोग गर्ने देशको नामहरू लिस्ट तयार गरियो, जसमा चौथो नम्बरमा नेपाल पर्दछन्। नेपाल सदस्य चाहिँ 2005 सेप्टेम्बर 16मा भयो। 2005 फेब्रुअरी 16मा कार्यान्वयन भयो र नेपाल चाहिँ 2005 सेप्टेम्बर 16मा जारी भयो। क्योटो प्रोटोकल सदस्य राष्ट्रहरू 192 छन्। युएनको सबै मेम्बरहरू भए तापनि सदस्य राष्ट्र नरहेका युएसए संयुक्त राज्य अमेरिका नभएको, क्यानाडा नभएको, एन्डोरा नभएको, साउथ सुडान नभएको, छुट्टिएको चारवटा देश। युएन मेम्बर नरहे पनि कुक आइसल्यान्ड, न्युन र युरोपेली युनियन चाहिँ भाग लिएका थिए। सिएमपी पहिलो बैठक कोप 11देखि सुरु भयो। सन् 2005 नोभेम्बर 28देखि डिसेम्बर 9सम्म। कोप 24, सिएमए 14, सिएमए 3। क्योटो प्रोटोकल धारा 28 को अनुसूची 2मा, अनुसूची 1मा 37वटा औद्योगिक सम्पन्न राष्ट्रहरूको नाम, धारा 28वटा अनुसूची 2, धारा 28 अनुसूची 2 रहेको छ। अनुसूची 2मा चाहिँ 37वटा औद्योगिक र सम्पन्न राष्ट्रहरू र 1मा 2मा चाहिँ 2मा रहेको व्यवस्था, अनुसूची 2मा रहेको व्यवस्था चाहिँ यसमा जिएचजीको नाम उल्लेख गरिएको छ, ग्यासहरूको नाम उल्लेख गरिएको छ। अनुसूची 2मा चाहिँ जिएचजी ग्रिन हाउस ग्लास, सूर्यको प्रकाश पृथ्वीमा आउन दिन्छ तर उम्केर जान दिँदैन, यस्तो ग्यासहरू। जिएचजी जसलाई 7वटा ग्यासहरू छन्, जिएचजीमा 7वटा ग्यासहरू छन् र त्यो हुन् CO2, CH4, HN20, HFC, PFC, SF6, NF3। NF3 चाहिँ सन् 2012 डिसेम्बर 8मा थप गरेको हुनाले 8वटा ग्यासहरू छन् GH4मा, 8वटा। नसमेटिएको ग्यासहरू चाहिँ वाटर भाइपर, पानी तातेर बाफ बन्ने र सूर्यप्रकाश पृथ्वीमा आएर जान नदिने, र CO plus H2। जिएचजीमा 10वटा ग्यासहरू छन्, जसमा चाहिँ समेटिएको ग्यासहरू चाहिँ वाटर भाइपर प्लस CO H2 पनि हो, तर गणना चाहिँ कानुनले मान्यता प्राप्त चाहिँ 7वटा मात्र छन्। ओडिजी ग्यास, ओडिजी भन्नाले ओजोन लायर डिप्लिङ ग्यास। ओजोन तह भएको ठाउँमा चाहिँ प्वाल पर्ने ग्यासहरू सिएफसी, क्लोरोफ्लोरो अक्साइड र CO carbon gas, CO र सिएफसी। जलवायु परिवर्तन क्लाइमेट चेन्ज भनेको चाहिँ के हो? जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन भन्नाले चाहिँ आज र भोलिमा चेन्ज हुने होइन, जसलाई जलवायु परिवर्तन भनिन्छ, जो चाहिँ 30 वर्षको अन्तरालमा पृथ्वीको कुनै भाग वा सिङ्गो पृथ्वीको तापक्रम 30 वर्षको अन्तरालमा पृथ्वीको कुनै भाग वा सिङ्गो पृथ्वीको तापक्रम र वर्षाको मात्रामा हुने अपेक्षित परिवर्तनलाई जलवायु परिवर्तन भन्छ। जलवायु परिवर्तन चाहिँ 30 वर्षको अन्तरालमा हुन्छ र यो पृथ्वीको कुनै भागमा नै हुनसक्छ र कुनै अर्को भागमा नै हुनसक्छ। सिङ्गो पृथ्वीको तापक्रम र वर्षाको मात्रामा कम घटी पनि आउन सक्छ र अनपेक्षित परिवर्तन, इच्छा अनुसारको इच्छै नभएको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जस्तै अनपेक्षित तापक्रम भनिन्छ, जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनका लक्षणहरू चाहिँ के के हुन्? मानवीय क्रियाकलाप, हरितगृह प्रभाव जसलाई जीएचजी भनिन्छ, ओजोन तहको क्षतिकरण जसलाई ओडिजी भनिन्छ, विश्वव्यापी उष्णता र जसको कारण जलवायु परिवर्तन। नोट: हरियो घर बनाउने प्रवृत्ति चाहिँ ग्रिन हाउस बनाउने प्रवृत्ति चाहिँ जोसेफ फर्लरले 1824मा गरेका थिए। एसिड रेन अल्म वर्षा पत्ता लगाउने रोबर्ट रेन्च स्मिथ हुन्। ओजोन लायर ओजोन तह पत्ता लगाउन जेसी फारमेन 1985मा पत्ता लगाएको थियो। वायुमण्डलमा अवस्थित धुलोहरू जस्तै कच्ची सडकबाट निस्केको, फ्याक्ट्रीहरूबाट निस्केको धुवालाई चाहिँ pH 10 इकाइमा नापिन्छ भने, pH 10 इकाइमा नापिन्छ भने चुरोट खाएर, गाडीको धुलो आदिको चाहिँ pH 2.5 इकाइमा नापिन्छ। pH 2.5 decibel भनिन्छ भने pH 10 भने चाहिँ गाडीको धुलो, फ्याक्ट्रीहरूको धुवाँ, गाडीको धुवाँ, फ्याक्ट्रीहरूको धुवाँलाई pH 10 मा नापिन्छ। कार्बन फुटप्रिन्ट भन्नाले प्रति व्यक्ति कार्बन उत्सर्जन गर्ने क्षमता भनेर बुझिन्छ। Carbon footprint. GLOF, GLOF, GLOF भन्नाले जलवायु परिवर्तनको ग्लोफ भन्नाले चाहिँ ग्लासिस लेक आउटब्रस्ट फ्लड। ग्लोफको अवधारणा भन्नाले चाहिँ हिमालमा हिउँ जम्नु, हिम जमेर नदी बन्नु, पोखरी बन्नु र ताल फुट्नु, फुटेर जाने प्रक्रिया ग्लोफ भनिन्छ। GLOF, glaciers lake outburst flood, बाढी आउनु। COD chemical oxygen demand, BOD biological oxygen demand, respiration systems खाएर पचाउने चाहिँ रेस्पिरेसन सिस्टम भयो, जसमा चाहिँ सिओडीको अवधारणा र बिओडीको चाहिँ फोटोसिन्थेसिस सिस्टम्स, खाएको पच्ने, पच्ने कुरा खाने र खाएको पचाउने। हवस् त, आजको लोकसेवा च्यानललाई यति नै छ, बिदाई छ।